च्यानल। तपाईँहरू सन्चै हुन्छ होला, म एकदम सन्चै आरामै छु। हो अस्ति 2 दिन चाहिँ भ्लग हाल्न पाइनँ गाइज छैन, त्यसको लागि सरी। म काठमाडौँ आएको थिएँ, त्यसैले बसमा त्यस्तो खिचिनँ होइन, बसमा खिचिनँ, त्यही भएर हालिनँ। अब आजदेखि उता रेगुलर भ्लग जान्छ होइन। अहिले चाहिँ बिहान काठमाडौँ 7 बजिसकेको छ। म यहाँ आमाको बारीमा आएको थिएँ हेर्नको लागि। क्या एकदमै घाम झुल्किरहेको छ गाइज यताबाट, घाम कस्तो दामी आइरहेको छ अहिले बिहानै। आज चाहिँ घाम लाग्छ होला, भरे बेलुका के पानी आउँछ कोही कोही बेला त होइन। अब म घर पुग्न आँटेको छु, यहाँ तलतिर छ घर। घर चाहिँ यो गाइज होइन। म चाहिँ पुगेँ, घर आइपुगेँ। अहिले भने चाहिँ म यहाँ रुममा सुतिरहेको छु, तलतिर सिटिङ रुममा सुतिरहेको छु। अनि अब एकछिनपछि हामी घुम्न जाने प्लान भएको छ, अञ्जली मेरो अनि दिदीको चाहिँ। अनि बसन्तपुरतिर कता कता जाने भन्ने आएको छ, के कता जाइन्छ होइन। जता गए पनि आजको ब्लग घुमेकै हुन्छ, भोलिको चाहिँ अब के हुन्छ थाहा छैन, आजको चाहिँ अब त्यही हो। हेरौँ कस्तो हुन्छ आजको दिन। बाहिर चाहिँ घाम लागिरहेको छ आज। यहाँ फोटो फ्रेमहरू गरेर राख्नुभएको छ टक्कसँगले। अनि म चाहिँ यहाँ सिटिङ रुममा बसिरहेको छु। अनि अब खानासाना खाइन्छ एकछिनपछि, अनि 11 बजीतिर घुम्न जाइन्छ। राम्रो होला आजको ब्लगहरू हेरिदिनु होला है त, तपाईँहरूकै आशा छ। अहिले भने हामी बाटोमा निस्किरहेको छौँ, अब घुम्न जान आँटेको बसन्तपुर होइन।
तेरो फिट देखाइदिउँ न, दे त सिनेमेटिक फिट।
कस्तो देखिएको छ भन्नु होला, तेरो नदेखा नि तेरो। त्यस्तो गाइस अनि त्यहाँबाट बाइक आयो, अब बस आउँछ, बस पर्खेको हामीले चाहिँ होइन। बस आएपछि हामी बसमा चढेर जान्छौँ। उहाँ देखाइदिन्छु तपाईँहरूलाई।
काठमाडौँको भ्यू हेर्नु होला है, यहाँ
रुख देखाएको के भ्यू यार,
भ्यू त छ त उता रुख पछाडि भ्यू छ है साथी हो।
काठमाडौँमा पनि रुख पाइन्छ भनेर देखाउँदा चाहिँ हुन्छ भयो। अनि हामी बसमा चढिसकेको छौँ। यहाँ दुईजना अगाडि बसिरहेको छ। गाइस काठमाडौँको स्काई वक देख्न सक्नुहुन्छ उतारी। स्काई वकबाट हामी यतै लागिसक्यौँ। काठमाडौँमा एकछिन एकछिनमा जाम हुने घन्टाघर आइछ, घन्टाघर अब क्रस हुन आँट्यौँ हामी चाहिँ। सो गाइस धरहरा देख्न सक्नुहुन्छ उपारिपट्टि तपाईँहरूले, मजाले देखेको छैन होला होइन, अब देखिन्छ उपारि। धरहरा देख्नुभयो होला तपाईँहरूले। अब हामी त्यही धरहरा अगाडि झरेर चाहिँ जान्छौँ होइन, उता हिँड्दै हिँड्दै। सो गाइज बसन्तपुर आइपुगेको छ अहिले, बसन्तपुर आइपुग्यो, अगाडि छ होइन।
मुङ्गा पनि परेको छ खै यता हेर त,
अब बालेन सिटी आयो आँट्यो है गाइज, यहाँ परबाट चाहिँ बालेन सिटी भन्छ। सो गाइज विशाल बजार रहेको छ त्यहाँ चाहिँ, न्यु रोड होइन, न्यु रोड मल त्यहाँ छ। टक्कसँगले यहाँ शमशेर रहनु भएको छ। काठमाडौँमा गल्ली गल्लीमा जाम हुने।
कामाख्याको शब्द।
सो गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ हिँड्दैछौँ होइन काठमाडौँमा। Welcome टपरी मोमो, टपरी मोमो छ गाइज यहाँ, बिजी मोमो पसल अरे।
सबसे बिजी मोमो पसल भनेको चाहिँ यही हो है।
हामी चाहिँ अहिले क्राउडमा हिँड्दैछौँ यहाँ।
अहिले जहिले क्राउडै हुन्छ यहाँ चाहिँ।
यो चाहिँ जहिले क्राउड प्लेस अरे होइन भन्दैछ अञ्जली सर, काठमाडौँमा बसेर। अञ्जली त जानुको काठमाडौँमा बस्छ, त्यही भएर मलाई ज्ञान दिँदैछ मेरो भ्लगको लागि। सो गाइज देख्न सक्नुहुन्छ बसन्तपुर चाहिँ
अनि कुमारी घर पनि देखाउँछु म।
अहिले हामी देखाउँछौँ, त्यहाँभित्र खिच्न मिल्ने छ भने
यहाँबाट भित्र जाने हो हनुमान
यहाँबाट भित्र जान मिल्छ। अब तपाईँहरूलाई हामी देखाउँछौँ। भित्र जान टिकट लाग्छ, हामी अब टिकट लिएर चाहिँ हामी जानेछौँ भित्र।
50 रुपियाँ हो कति
सबैजना भ्लगर गाइज देख्न सक्नुहुन्छ यहाँ, दाइ पनि भ्लग गराउनु भएको छ। सो गाइज मान्छेहरू बसेर त्यहाँ होइन टक्कसँग रेस्ट पनि गरिरहेको छ।
बस्नु दिन्छन् हौ।
काठमाडौँ मेट्रोपोलिटन सिटी ढोका दरबार स्क्वायर
यो चाहिँ नेवारी के अरे कुमारी घर हो है।
कुमारी भएको ठाउँमा आइपुगेको छौँ गाइज हामी चाहिँ होइन।
This is कुमारी घर।
This is Kumari place, सबै टुरिस्टै टुरिस्ट होइन।
कुमारीको
कुमारीको रथ चाहिँ त्यहाँभित्र हुन्छ है गाइस।
देखा नि देखिन्छ। अञ्जली पुरा गाइडको काम गर्छ।
रथ चाहिँ त्यहाँ छ गाइस चाहिँ भित्रपट्टि होइन।
सतेर आफ्नो
सो गाइस देख्न सक्नुहुन्छ यहाँ होइन,
फोटो खिच्ने
फोटो देख्न सक्नुहुन्छ होइन, कस्तो दामी दामी छ यहाँ।
माथि हेर
अब यहाँ टिकट काट्नुपर्छ हाम्रो।
भित्र मस्त आउँछ कि कस्तो राम्रो छ्या झ्याउ नघुमु म्युजियम हो नघुमु घुमु के को म्युजियम हुन्छ थाहा हुन
यस्तै छ गाइस काठमाडौँको बसन्तपुर चाहिँ। हामी भित्र म्युजियम चाहिँ नजाने भन्यो होइन, बाहिरै घुमिन्छ होइन। कस्तो दामी दामी छ गाइस यहाँ। बजारहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। साउन्ड चाहिँ कस्तो आइरहेको छ होइन। सो गाइस देख्न सक्नुहुन्छ यहाँ मूर्तिहरू रहेको छ। यस्तो दामी दामी सबै कुरा पाइन्छ है गाइस यहाँ। तपाईँहरू हातमा लाउनेदेखि लिएर सबै कुरा, मूर्तिहरू पनि पाइन्छ गाइस यहाँ, फोटो फ्रेमहरू है। सो गाइस देख्न सक्नुहुन्छ होइन, झुम्काहरू रहेको छ, त्यहाँ पनि रहेको छ। Sale rupees 00 100 only.
ए
बजारहरू पनि पाइन्छ, ए बजारहरू ब्यागहरू पनि पाइन्छ यहाँ
म टोट ब्याग एउटा किन्नु पर्ने थियो यार।
गाइस। आज फर्स्ट डे चाहिँ हामी बसन्तपुरमा है। सो गाइस देख्न सक्नुहुन्छ होइन परेवाहरू यहाँ यस्तै छ गाइस। बसन्तपुरमा परेवै परेवा छ अहिले।
मलाई पनि थाहा
दामी है इलेक्सनमा मान्छे चाहिँ टन्नै आउने क्या यहाँ।
ऊ त्यो के हो भन्छ
यो के हो गाइस तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला।
यहाँ अगाडि खिच्छ
यहाँ फोटो सोटो खिचिन्छ गाइस, देख्न सक्नुहुन्छ होइन, काल भैरव।
यहाँ आशिका तामाङ
सो गाइस यस्तै छ, हामी घुम्दैछौँ होइन। फरेन फरेन कन्ट्रीहरूको उयोहरू चाहिँ उयो गर्ने गाइस, सबै क्यामेरा स्यामेरा खतरा खालको क्वालिटी भएको बोकेर आउने। गर्मी चाहिँ आज लास्टै घाम लागेको छ,
पानी परोस् आज
सबै फरेनर्सहरू गाइस चाहिँ। ओ यस्तै छ गाइस, मान्छेहरू थाकेर रेस्ट गरिरहेको छैन, घाम लागिरहेको छ। कुमारीको जात्रा चाहिँ यतै हुन्छ गाइस। दामी बर पिपल रहेछ गाइस होइन, पिपल बर त छैन पिपल। ब्याग किन्न आँटेको गाइस हामी चाहिँ, ब्याग
देखिन हो
अगाडि किन खालीमा यहाँ
यो मनमा लगाएर
यस्तो छ गाइस होइन।
कस्तो खालको
सो गाइस चाहिँ ब्याग हेर्दैछौँ दिदीहरू चाहिँ होइन, बस किन्ने अरे अञ्जली टोट ब्याग। अनि बसन्तपुर यस्तै छ गाइस होइन।
यहाँ हेर भित्र नि त छ।
फोटोसोटो भिडियो सिडियो हेर्नु होला, इन्स्टामा पनि फलो गर्नु होला, टिकटकमा पनि सपोर्ट गर्नु होला है त। अञ्जलीले चाहिँ ब्याग मन परेन अरे अनि किनेन होइन। सबै क्यामेरा बोकेर आउनु है टक्कसँगले, अरू नेपाल घुम्न आउन।
हामी गफ गफमै न्यु रोड पसिसक्यौँ है।
न्यु रोड पसिसकेको छौँ हामी चाहिँ होइन, अञ्जलले भनेको। यसरी तपाईँहरूलाई देखाउँदै देखाउँदै हामी घुमिरहेको छौँ। सो गाइस यहाँ पनि फेरि ब्याग हेर्न आएको छौँ। यस्तो छ गाइस यहाँ भिडभाड होइन न्यु रोडमा।
प्रिन्टको छ
सो गाइस यहाँ भिडभाड चाहिँ नि अम्मो बाइकले कति बेला आएर हान्छ जस्तो डर छ होइन।
तैँले यहीँको भिडियो खिचेर हालेको
गाइस देख्न सक्नुहुन्छ नि यहाँ शिवको गल्ली गल्लीमा भिड छ होइन।
पानी पनि पाउँछ।
यता पानी पनि पाउनुहुन्छ तपाईँहरूले फ्रीमा। यतिको सुविधा त गर्नु पऱ्यो नि त बालेन सिटीमा होइन। तपाईँहरूलाई झुम्का सुम्का यताउति ज्वेलरीको सामान केही चाहिएमा पनि यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू, साडी लुगाहरू होइन
लड्डु गोपालको सामान
देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले।
दिनु न।
सो गाइस हामी चाहिँ फर्केको होइन, त्यस्तो भए केही अञ्जली त्यो लड्डु गोपालको लागि सामान किन्यो अनि अहिले चाहिँ फर्किँदैछौँ हामी। दाम प्याकिङ गरेर लगिदिएको सामानहरू सबै सेलमा हुँदो रहेछ गाइस यहाँ चाहिँ होइन। हामी चाहिँ घुमफिरेर फेरि यही पानी भएकोमा आइपुग्यौँ। पानी सिद्धिएछ गाइस अब चाहिँ यहाँ होइन। अब अर्को बजारको हाल्नुहुन्छ होला, तर हामी हाल्दैनौँ, हामी गयौँ अलिक भएर खुल्ला भएको ठाउँ पुगेर तपाईँहरूलाई भेट्छु है त। सो गाइज हामी चाहिँ अर्को गल्ली छिर्यौँ यता। कस्तो भिडै भिड हुँदो रहेछ। तपाईँहरूले यहाँ लुगाहरू चाहिँ सेलमा पाउन सक्नुहुन्छ होइन, सस्तो। गल्ली गल्ली हिँड्दा छौँ हामी। यहाँ पनि सेल, त्यहाँ पनि सेल, सेलै सेल छ गाइज। सुनसान रहेछ, उताको चाहिँ भिडै भिड थियो अघि। हामी चाहिँ बालेन सिटी निस्क्यौँ गाइज होइन। बालेन सिटी देख्न सक्नुहुन्छ होइन।
दामी।
हामी चाहिँ अहिले बालेन सिटीमा हिँड्दैछौँ होइन। यस्तो छ गाइज बालेन सिटी चाहिँ। गाइज हामी चाहिँ स्ट्रिट फुड खानको लागि हिँडेको होइन, स्ट्रिटमा हिँडिरहेको छौँ। के यस्तो हुन्छ हेर्दैछौँ। अहिले चाहिँ हामी यता छौँ गाइज, बसन्तपुरको भित्र गल्लीमा, स्ट्रिटमा होइन, स्ट्रेट फरवर्ड हिँडिरहेको छौँ हामी। यता चाहिँ त्यस्तो भिड हुँदैन रहेछ होइन उता जस्तो। उता चाहिँ जता पनि मान्छेहरू केही किन्ने के किन्ने होइन, यहाँ सामान महँगो पर्छ अरे भने उता अघि सेलमा लागिरहेको थियो। अचम्म छ गाइज चाहिँ काठमाडौँमा बालेन सिटी भनौँ न। सो गाइज यो चाहिँ यता चाहिँ जताबाट गयो भने एउटै रहेछ होइन। यताबाट निस्क्यौँ अब हामी, उताबाट आयो भने यताबाट आयो भने जताबाट आयो भने यही इन्द्र चोकमै निस्किन्छ अरे भनेर मैले खबर चाहिँ अञ्जली खड्काबाट प्राप्त गरेको छु। गाइज हामी चाहिँ यहाँ निस्क्यौँ है अहिले। अहिले फेरि अर्को गल्लीमा छिरिसक्यौँ हामी।
गल्ली नै गल्ली।
हरेक गल्लीमा हराउने चान्स चाहिँ छैन,
यहाँ त छैन त लाने।
तल जामै भयो यहाँ त। हिँडौँ हिँडौँ हामी हिँडिरहेको छौँ लगातार नन स्टप। आजको भ्लग चाहिँ सायद लामो हुन्छ होला, र पनि हेरिदिनु होला, किनकि हामी घुमाइरहेको छौँ तपाईँहरूलाई बसन्तपुरको यो गल्लीमा।
अरूभन्दा पुरै एकदमै मनपर्ने छ यो ठाउँ। धेरै बिजी हुन्छ, शनिबार आउनु पर्छ, यस्तो हुन्छ यहाँ।
बाटो पनि बेचिरहेको थियो त अघि,
यो चोर्न बरु यो गाडी घाम लाग्छ नखाएर कहिले खानु यार। तर आइसक्रिम खाऊ एउटा। ल जुन हेरी
उहाँभित्र खाउँ न अनि जहाँ खानु एउटा कता त खानु बाहिर न।
म यस्तै इट्टा पक्ने लान
सो गाइज हामी अहिले बालेनको महलहरूतिर घुम्दैछौँ होइन। तपाईँहरूले माया गरिदिनुहुन्छ होला भन्ने आशा राख्दछु। यो भिडियोमा राम्रो भ्युज सेयर गरिदिनु होला। यदि कसै कोही बसन्तपुर आउनुभएको छैन भने हेर्नु होला यो भिडियोको मार्फतबाट। तपाईँहरूलाई मैले सक्दो देखाउन खोजिरहेको छु। आइसक्रिम खान आएका छौँ हामी। सो गाइज हामी चाहिँ अहिले फेरि त्यही ठाउँमा आइपुगेको छौँ अनि देख्न सक्नुहुन्छ यहाँ। अनि यस्तै छ गाइज, हामी खाजा खाएर हिँड्यौँ होइन। मूर्ति सुर्तीहरू पनि रहेछ।
कस्तो आलु यहाँबाट सिधा सिधा जाउँ न बरु। कहाँ जाने?
सो गाइज
बार्गेनिङ।
देख्न सक्नुहुन्छ होइन, फेरि त्यही ठाउँ त्यही गल्ली होइन। इनड्राइभको पनि यहाँ रहेछ, इनड्राइभको ट्याक्सी यहाँ रहेछ त। सो गाइज हामी अलिक परतिर गएर भिडियो सिडियो सुट गर्ने होइन टिकटकको लागि। अब यस्तै छ गाइज,
किन न अन्त
यस्तै घुम्दैछ फेरि अब अलिक पर गएर भेट्छु। हामी चाहिँ यहाँ खोज हामी चाहिँ घुमिरहेको छ होइन। हेडहरू लाएर पनि फोटो खिच्न मिल्छ होइन। तपाईँहरू आएर लाउनु होला। अब यहाँ अगाडि फोटोसोटो खिचिन्छ अनि जाइन्छ। क्या दामी डिजाइन हानेको छ गाइज माथि लायनको होइन। अब यहाँ अगाडि फोटोसोटो खिच्ने होइन। सो गाइज देख्न सक्नुहुन्छ होइन भित्रपट्टि।
नदेखिँदो रहेछ मजाले। जाउँ अब।
यो चाहिँ
सो गाइज घन्टी देख्न सक्नुहुन्छ होइन, कत्रो ठुलो, त्यो चाहिँ सायद उचाल्न पनि सक्दैन होला, क्रेनै चाहिन्छ त्यसको लागि चाहिँ। अहिले हामी फेरि बसन्तपुरकै वरिपरि चक्कर लाउँदैछौँ। अहिले चाहिँ 99 सपमा हामी 99 सप, 99 सपमा 99 थरीको सपहरू छ क्या गाइज। तपाईँहरू हामी यहाँ हराउने नै रहेछौँ। हामी चाहिँ यताउति घुमेर होइन अहिले भने फेरि फर्किँदैछौँ यता। अहिले के बाटोहरू देखिँदैछ, फेरि विशाल बजार रहेको छ यहाँ। विशाल हेर तिम्रो बजार रहेको छ यहाँ। अघि गेटबाट इन्टर भएको थियौँ, अहिले गेटबाट आउट हुन आँटेको छौँ हामी चाहिँ। तर हामी यता घुम्छौँ एकछिन। सो गाइज हामी चाहिँ गाडी चढ्ने ठाउँमा आइसकेको छौँ अहिले। अब एकछिन भ्लग गर्दैन, यहाँ क्राउड छ है, एकछिनपछि देखाउँछु। सो गाइज अहिले चाहिँ हामी काठमाडौँ केएफसी अगाडि छौँ है। यहाँ झन्डै लडे, यहाँ केएफसीहरू पाइन्छ। सानी तिमीलाई फकाउँला। अहिले चाहिँ हामी घुमफिर गरेर फेरि धरहरा अगाडि देख्न सक्नुहुन्छ धरहरा होइन, हामी भित्र पसिनौँ, बाहिर बाहिर नै यता घुम्दैछौँ हामी। धरहरा गाइज। सो गाइज धरहरा देख्न सक्नुहुन्छ तपाईँहरूले। पहिला भत्किएको थियो, अहिले चाहिँ नयाँ हो क्या, यो नयाँ बनाएको हो। भित्रपट्टि दामी छ है गाइज। मान्छे चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथि क्राउड।
ऊ त्यो चाहिँ पुरानो धरहरा हो त्यो भत्केको चाहिँ।
यता पनि दामी दामी रहेछ गाइज है। यता भत्केको पुरानो र त्यो नयाँ हो गाइज होइन। पुरानो पनि त्यहाँ टक्कसँग राखेको रहेछ, टक्क हरियो कपडाबाट र है, नयाँ पनि ती छ। सो गाइज अब गाडी पर्खेर हामी गाडी चढेर चाहिँ घर जान्छौँ, त्यसपछि घरमै जाउँला है त, भेटौँला है त। गाइज हामी चाहिँ घुमेर होइन घर आइपुग्यौँ टक्कसँगले। अहिले घरमा बसिरहेको छु होइन, किचनमा म चाहिँ पानी सानी खाएँ टक्कसँगले अनि बसिरहेको छु। सो गाइज तपाईँहरूलाई कस्तो लाग्यो आजको भ्लग होइन, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। गाइज अर्को भ्लग लिएर भोलि आउनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।